Hi guys, welcome back to my channel. अनि मलाई कति मान्छेहरूले भन्नुभएको थियो कि बाघद्वार is a beautiful trail, this is my one of the favorite one भनेर। So I am here at the बाघद्वार। अनि म 5 बजे उठेँ, अनि 5 बजे उठेपछि 5:30 बजे निस्केँ। अनि लुक एट this, आमा यति खाली रोड नेपालमा म त्यस्तो लाग्दिनँ क्या। यो बोर्डमा चाहिँ एकदम युजफुल इन्फर्मेसन छ क्या, जस्तै यो कुराहरू ल्याउनुहुन्छ, यो ल्याउनु हुँदैन होइन। अनि प्राइसहरू पनि मेन्सन गरेको छ। अनि यो हाम्रो शिवपुरीमा चाहिँ ठ्याक्क 7 बजी खुल्दो रहेछ, अनि हामी चाहिँ ठ्याक्कै 7 बजी पुगेको।
यहाँ चाहिँ त्यो टुरिस्टहरूको लागि हो खास गरी होइन। अनि मलाई देख्छ त। And trekking shoes of course. Yes, I'm ready. Tada.
To be honest guys, मैले त्यो जुगा चाहिँ फेरि 5 मिनट हिँड्ने बित्तिकै भेटाएको थिएँ इन my body. त्यही नि यहाँबाट चाहिँ एउटा बोर्ड देखिरहनु भएकोमा चाहिँ के भनेको छ भने लेफ्टबाट बाघद्वार अनि राइटबाट चाहिँ नागी गुम्बा भनेर है। तर म चाहिँ त्यहाँ बाघद्वारबाट गएको बाटो पनि त्यहाँ इन्ड भयो, बरु जुगा मात्रै टाँसियो। सो अनि त्यहाँबाट बाटो छ जस्तो लागेन र हामी फेरि फर्केर नागी गुम्बाको बाटोबाट गएको छौँ।
अब अघि नै मैले जुगाहरू भेटाइसकेँ। कस्तो राम्रो रहेछ यार।
अनि हामी चाहिँ बाघद्वार त्यो बोर्डमा देखेको डिरेक्सन अनुसार गयौँ होइन, जस्तै बोर्डमा लेफ्ट अनि माथि भनेको थियो होइन। गयो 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 झन् झन् ओह्रालो आउँछ, किनभने बाघद्वार त हाम्रो अल्टिट्युड भनेको 2490 मिटरको छ नि त। अनि उकालो हुनुपर्नेमा ओह्रालो त अफकोर्स होइन होला भनेर हामी नागी गुम्बाको बाटोबाट गयौँ। नागी गुम्बाबाट पनि पुगिन्छ होइन। अनि गएको हामी यो बाटोबाट, I guess मैले गएको बाटोबाट चाहिँ अलि लङ रुट रहेछ होइन। अनि अर्को मैले लेफ्ट लिएको भए चाहिँ अलिक छिटो पुगिने रहेछ, तर यति उकालो छ कि त्यो बाटो। अनि मैले यो बाटो चुज गरेँ भनेर I'm so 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 glad. अनि लुक एट this, कस्तो इजी छ कि यो बाटो।
I'm loving this trail again. Bird sound भन्दा त मैले स्यास्या गरेको सुन्छ जस्तो छ।
Oh my god, this trail was so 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 good. Look at this. I really love it. Like, this gonna be my favorite trail, favorite hike. हुन्छ नि, लाइक यस्तो इजी छ होइन, अनि केही स्ट्रगल गर्नु पर्दैन क्या यहाँ पुग्नलाई केही पनि।
राम्रो आएको छ फाइनली। नभए त मुखै देख्दैन। Damn, look at that. यस्तो ट्रेल भयो भने त जति नै उकालो चढ्न सकिन्छ है। म चाहिँ I can, किनभने आज मेरो ब्याग भारी पनि छैन नि त। अनि एकदम मसँग ब्यागमा भएको भनेको दुइटा रेनकोट अनि एउटा वाटर बोतल होला। That's it. अनि त्यतिमा भारी पनि हुँदैन। Look at this.
अनि बोर्डमा यो लेखेको 5 मिनटमा बाघद्वार पुग्छ भने होइन, that's a false information, त्यही भएर भुइँमा फालिदिएको होला। अनि मैले तपाईँलाई तल बोर्ड देखाएको थिएँ नि, जुनमा चाहिँ लेफ्टबाट बाघद्वार राइटबाट नागी गुम्बा भनेको वाला हो, त्यहाँ बोर्डदेखि यहाँसम्म पुरै उकालो नै छ, मतलब भर्याङ भर्याङ खालको छ।
अम्मा, कस्तो दामी है त्यो भर्याङवाला।
अनि त्यसपछि एउटा सानो देउराली भन्ने आउँछ।
यो झन् कस्तो प्रिटी देखेको।
सानो देउरालीबाट चाहिँ पुरै सिधा बाटो छ कि लाइक this. यो देखिरहनु भएको भिडियोमा यति राम्रो बाटो छ कि
छी है छी।
दामी, अति दामी। म निशब्द भएँ।
वाउ, छैन, आइपुग्दा जस्तो छ। 15 मिनट्स भनेको त हेर्नु न कति मिनट लाग्यो लाग्न चाहिँ। ओके, नागी गुम्बा चाहिँ यता जाने रे, शिवपुरी चुचुरे, सानो देउराली। म यहाँ एक्लै आउँदा पनि चराको भिडियो खिच्न पाइनँ भने नि। म भिडियोमा
If you are looking to escape from the city even just for a while and lost yourself in the peace, then hike to a Bagdwar. Of course, this is what you are looking for.
वा, कस्तो दामी। के हो, सिधै बाटो छ त, झन् ठाडो उकालो अघि अझै होला भनेर सोचिरहेको थिएँ। ओ ओके, ल 20देखि 15देखि 20 मिनट्स रे। तिनचुली भनेर चाहिँ के रहेछ है?
म चाहिँ हजुरहरूलाई अहिले बाघद्वार पुग्नुभन्दा अगाडि बागद्वारको एउटा दुईवटा ऐतिहासिक कहानीहरू पनि सुनाउँछु। अनि हाम्रो चाहिँ यो बाघद्वार किन बाघद्वार भनेको भनेर पनि। स्वयम्भू पुराण अनुसार भगवान बुद्धका चौथो कुकुच्च बुद्ध यस स्थानमा आउनुभएको थियो। उहाँले जीवनका सत्यहरूको उपदेश यहाँ दिइरहनु भएको बेला त्यहाँ पानीको अभाव थियो। तब उहाँले आफ्नो शब्दका शान्ति प्रयोग गरी उहाँले जल उत्पन्न गर्नुभएको, जहाँ अहिले बागमती नदीको रूपमा पनि चिन्छौँ।
Oh my God. And guys, I want to mention you something है। मलाई युट्युबको कमेन्टमा चाहिँ होइन, तर पर्सनल डिएम चाहिँ के गर्नुभएको छ भने, why you are carrying trekking bag, too heavy for hiking यताउति, one day hiking. It's comfortable guys, किनभने यसको पछाडि ढाडमा जुन छ नि त्यो लास्टै comfortable. And I don't have any school bag, यस्तो यस्तो ब्यागहरू म क्यारी गर्दिनँ। And I have only one trekking bag and that's too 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 comfortable for me, to be honest. See guys, each and every time we pass by this, we have seen this beautiful trail. अति नै बाबा यो खालको झन् ग्रिनेरीहरू छ नि। Look, it's all over the trail.
हुनु पर्यो।
ए ल, we reach to our destination. होइन त? ल आइपुग्यो। हो, साँच्चै नै बाघ हेरिदिरहेको के हुँदैन। हामी चाहिँ आज यो तिनचुली के हो पनि जाने हो।
झन् कस्तो भएर।
वाटर स्रोतहरूको त्यो क्यानलहरू बनाएर रिजर्भरहरू बनाएर।
Oh my God, छ्या। बागद्वार यहीँ तल हो होइन, ठ्याक्कै एक मिनटमा I think चिया खाने ठाउँ जस्तो छ। ब्यारेक रहेछ भने चाहिँ मलाई मार्छन् भिडियो बनायो भनेर, तर I'm still alone नि त। ओहो, गाई भैँसीहरू छ क्या हो, दुध चिया खानु पाइन्छ भनेर, तर म त खाँदिनँ, I'm gastric patient. Hello, what's up guys?
पुरै हिँडेको।
पर्दैन। एउटा एडभाइस म के दिन्छु भने माथि हेऱ्यो भने झन् धेरै थाक्छ होइन। So just watch your shoes and go, go, breathe slowly, and here I am. ठाडो उकालो छ नि।
सानो देउरालीबाट चाहिँ बागद्वारसम्म एकदम इजिएस्ट हिँड्ने बाटो छ होइन। अनि बागद्वारबाट चाहिँ अलिकति उकालो पनि छ होइन, त्यो एकैचोटि पिक पुग्नु पऱ्यो नि त। अनि हामी चाहिँ अहिले 2732 मिटरमा छौँ हाम्रो शिवपुरीको अल्टिट्युड। अनि यहाँ चाहिँ पुरा कस्तो दामी हुस्सो, एकैछिनमा आएर एकैछिनमा गएको खालको छ। अनि I will show you guys.
म गोरै छु जस्तो लाग्छ कि र।
Thank God लागिरहेको छ मलाई, म यो ट्रेल आइनँ भनेर। पुरै उकालो यो बाटो आएर अनि अर्को बाटो झरेको भए चाहिँ पुरा खुट्टा लकलक कामिने नै थियो। लुक एट this, पुरै ठाडो उकालो। के this trail was tough है। यहाँ पुरै उकालो छ अनि look, thank God मलाई चाहिँ के कुरा चाहिँ खुसी लागेको थियो, यो trail अघिको भन्दा चाहिँ यो चाहिँ कस्तो खालको छ भने ठाडो उकालो होइन, अनि जङ्गलै जङ्गलवाला बाटो, तर it's to similar अघिको जस्तै के जस्तै जस्तै।
Let me know in the comment if you want to see me do some fun or crazy challenges during the hike. And tell me what I can do.
तर यो चाहिँ ठाडो उकालो, तर म रिकमेन्ड चाहिँ अर्कै बाटो गर्छु ल। ओके, लुक एट this, पुरै उकालो आमामामा, तर वर्थ it छ जे भए नि। यस्तो प्रिटी, यस्तो ब्युटिफुल जङ्गल।
विष्णुद्वार, विष्णुद्वार। अँ, होइन।
यहाँ पो निस्क्यौँ भाइ।
ए, यो सोधेको थियो 4।
हामी चाहिँ यहाँ निस्क्यौँ होइन। ठ्याक्क अस्ति नै मेरो लास्ट भिडियो विष्णुद्वारको चाहिँ यहाँबाट थियो है। अनि यहाँबाट चाहिँ एकदम सजिलो रुट छ, यहाँबाट चाहिँ अलिकति गाह्रो छ किनभने ठाडो उकालो छ। अनि हामी चाहिँ यहाँबाट पुग्यौँ, खास गरी पुग्न चाहिँ खोजेको होइन होइन, तर झुक्केर पुगियो। अब ठिकै छ, अब देखिदिनुपर्छ नि त होइन। दुइटा बाटो यतापछि यतापछि उता गयो भने के अरे विष्णुद्वार, अनि यताबाट तल गयो भने पनि छैन केही। अनि अघिको विष्णुद्वार जान पाएन भने चाहिँ we are here. यहाँ त चिया ठाउँ पनि रहेछ। आज मैले बिहानदेखि एक कप पनि चिया खाएको छुइनँ। ड्याम ब्युटिफुल भयो यहाँबाट भ्यू देख्ने सिटीलाई। म चाहिँ भित्र जाने डिसाइड गरिनँ, यहीँबाट यति धेरै ह्युज मान्छेहरू छ, अनि के जानु है त्यस्तो क्राउडमा। And look at this, so pretty. यहाँ चाहिँ राति आएर यसो भ्यू हेर्न पनि दामी छ। अनि यहाँ we have cafe also available here. आमामा अझै छ त यार स्टेप्स त, but the view is also.
I wasn't big fan of City Light है, तर यहाँ हेर्दाखेरि चाहिँ I want to grab some tea and sit here, see this beautiful view and just relax. That's it. And thank you guys for watching. अनि मलाई रिकमेन्ड पनि गर्नु ल यस्तै लाइक हाइकिङ स्पटहरू यताउतिहरू, अनि I will visit there and upload the more videos, more vlog. Bye bye.